यहाँ तेल काटेर राखेको यो रुखको दाना एउटा टुप्पोमा पाकेको रहेछ। बुढो चाहिँ भरबटिँदै छन् यहाँ। के भयो रे? के भयो? के भयो?
यहाँनिर थुपारेको छ। थुपारेकोदेखि त्यही छ हौ, हेर ल। त्यस्तो पाकिराखेको छ। यहाँको साले यो यहाँको लोकल भतुवाहरूले कामै गर्दैन कि।
अब महिनाको त यो त कति 6 लाख पुग्न गयो त बुढा।
अब त्यो त सानो सानै कुरा हो नि त्यति त।
13 बिघामा गाइस हेर्नुहोस् त कति फाइदा छ। 6 लाख, 6 लाख नेपाली एक महिनामा इन्डोनेसियाको देख्न सक्नुहुन्छ नि। यो ल हेर्नुहोस् त, यो एक प्रकारको सुनकै डल्ला हो कि सुनै भन्दा पनि भयो कि यो एरियामा यसको खेती बाहेक। दर्शन नमस्ते गाइस सबैजनालाई। म आएको एक महिना भयो र एक महिनामा बुढाले 3 चोटि तेल झार्छन् भनेको थिएँ। अस्ति दोस्रो चोटिको भिडियो बनाइनँ र अहिलेको भिडियो चाहिँ हामी त्यतै जाँदैछौँ आजतिर। आज चाहिँ उता घरतिर गइएन र हामी जाँदैछौँ जुन बुढाले तेल झारेको बुढाको जग्गातिर।
गएन।
ल हेर्नुहोस्, यही बाटो हो। र आज 10 दिनमा कति तेल भएछ त तपाईँहरूलाई देखाउँला, हेर्दै गर्नुहोला। ए बुढोको आज पनि पैसा आउँछ, झोला भरिन्छ, यस्तै छ जिन्दगी इन्डोनेसियातिर। अब कहाँ गएर देखाउने, खालि यही तेल घारी मात्रै देखाउँछ भन्नुहुन्छ होला। जे होस् एउटा हामी नेपालीहरूलाई उदाहरण जस्तो पनि लाग्छ, किन भन्दा अब नेपालमा छैन नि त यो। यो व्यवसाय गर्न सक्यो भने त धेरै आम्दानी पनि हुँदो रहेछ। नेपालमा पनि धेरैले लगाएका रहेछन्, मलेसियाबाट अरू अरू ठाउँबाट बिरुवाहरू लगाएको रहेछ, तर राम्रो यसरी आम्दानी दिँदै रहेनछ है। धेरैजनाले सोध्नुभएको थियो कि नेपालमा पनि यो सम्भव छ? नेपालमा सम्भव छ, तर नेपालको अलिक चिसो अनि फेरि तातो, यो मौसमको सन्तुलन नहुनेको कारणले गर्दाखेरि त्यति राम्रोसँग यसले दाना नदिने कारण त्यही हो। र आज हामी जाँदैछौँ यतातिर, बुढाको तेलहरू यता झार्दैछ आज।
पानी।
हिजो पानी आएको थियो बेसरी, उता घरतिर जान पनि गाह्रो हुन्छ, पानी हिलो हिलो बाटो। उता आउनु न अलि। तपाईँ हेर्न सक्नुहुन्छ कतातिर कतातिर झारेछन् हौ?
देब्रे दाहिने। उता अगाडि, यहाँको सिधै छ हिजो।
यहाँको हिजै झारेको। ल हेर्नुहोस् बाटो।
के लगाएको?
ए ल ल ल ल, अरूभन्दा पनि मलाई नलटाउ है बुढा।
उता लगेर उता लगा भनेको यतै लगाइदिएको छ त।
तेलहरू भर्खर झारेर यिनीहरूले साइड साइडमा राखेका छन्। दाना बेसरी पाकेको छ। ए
यहाँ राखेको छ
यहाँ आइपुगेका छौँ। ल हेर्नुहोस्, यत्रो तेल सबै यो झारेको हो। कति हेक्टर जग्गा छ यो? यो 3 बिघा जग्गाको तेलहरू हो होइन? 3 बिघा कि 2 बिघा?
यो त अनि यहाँ त 10 बिघाभन्दा बढी छ नि।
10 बिघा हो?
पुराको हो। 13 बिघा जति।
दुई गाडी हुन्छ?
दुई गाडी हुन्छ आज। आज सक्दैन, भोलि मात्रै सक्छ।
ए ल हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ झार्दैछन् यी। उतैदेखिबाट लगातार झारेर यहाँ राख्छ, गाडी गाडीले उठाएर, गाडी आएर उठाएर लान्छन्। उता पनि छन् क्या झार्दै? अनि ए बुढो, ओ दाइ, बसन्त तामाङ दाइ, यो त के हो?
हो।
यसमा त दानै छैन त। उतातिर सानो सानो रुखमा नि दाना छ त।
यो त आफै उम्रेको हो नि त।
अनि आफै उम्रेकोमा दाना दिँदैन?
दिन्छ दिनुको लागि, तर यस्तै छ।
ए धेरैमा छैन त दाना।
दाना यो त आफै उम्रेको हो।
हँ?
आफै उम्रेको, कलिलो कलिलो बिउको त्यति दिँदैन।
भनेपछि यो कति बिघा जमिन छ यहाँ? यो बोसको?
यो बुढाको त छ नि यहाँ 13 बिघाभन्दा बढी छ।
यो 13 बिघामा?
उहाँदेखि अझै उहाँसम्म छ नि।
13 बिघामा यो कति जति तेल आउँछ, कति हजार किलो?
अब 10 दिनमा अब अस्ति 8000 किलो आएको थियो। अब हिसाब गरौँ न।
अहिले पनि त्यति नै आउँछ होला। 8000 किलोको दाम कति आएको थियो?
दाम 18,000, ए 20,000 कि 22,000 बुझाएको थिएँ।
22,000 कहाँको?
22 जुत्ता यहाँको।
यहाँको 22 जुत्ता भनेको 2 लाख, नेपालको समथिङ 2,10,000। अनि त्यो 2,10,000 बुर्से।
10 दिनमा?
अनि?
ए मेरे बाबा, यो तपाईँहरू हिसाब गर्नु त हुन त यो कति बिघा छ? 13 बिघा भनेपछि त 12-13 बिघा छ।
12-13 बिघा।
अब महिनाको त यो त कति 6 लाख पुग्न गयो त बुढा।
अब त्यो त सानो सानै कुरा हो नि त्यति त।
13 बिघामा गाइज हेर्नुहोस् त कति फाइदा छ। 6 लाख, 6 लाख नेपाली एक महिनामा। इन्डोनेसियाको होइन, इन्डोनेसियाको 6 लाख त नेपालको 6000 जति हुन्छ। ए यी कामदारहरू काम गरेर आउँदैछन् यता। बुढो रिसाउँदैछ काम ढिलो गऱ्यो भनेर। ए अलि छिटो छिटो काम गर्ने अरे, ठिक छ? काम चाहिँ अलिक छिटो छिटो हुनु पर्यो है। बँदेल हान्ने, अनि त्यहाँबाट घोरल हान्ने है, उतातिर गएर के के काम गर्ने नगर्ने अरे, त्यही भन्दैछ बुढोले। काम ढिलो भयो, छिटो छिटो गर्ने। तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यो ल हेर्नुहोस् त, यो एक प्रकारको सुनकै डल्ला हो कि, सुनै भन्दा पनि भयो कि यो एरियामा। यसको खेती बाहेक यहाँ धान खेतीहरू, गहुँ खेतीहरू केही पनि हुँदैन। र यो यहाँ 13 बिघा जम्मा जमिन, यो हाम्रो बसन्त तामाङ दाईको होइन है, यो चाहिँ बसन्त तामाङ दाईले हेर्ने हो यो एरियाको। म आएदेखिबाट एक महिनामा यो तिनचोटि झारियो, यो तेल तिनचोटि झारियो। मैले बारम्बार भिडियो बनाउनुको कारण के, हाम्रो नेपालमा पनि कति अहिले युवाहरू सबै विदेशतिर होइन, अनि बजारतिर, गाउँतिर सबै बारीहरू बाँझै छ। त्यो बाँझो बारीमा यो लगाएर हुन्थ्यो भने त धेरैजनाले त लगाउनु भएको पनि रहेछ, यसको खेती गर्नुभएको पनि रहेछ। र कतिपयले गरेको मैले देखाउनु भयो उहाँहरूले भिडियो पनि, बोट राम्रो हुने। अब माटो नेपालको राम्रै छ, एउटा कृषि योग्य माटो छ नेपालमा। अब खेती नै सबै कृषि नै हो नेपालमा गर्ने, राम्रो। तर गाइज, के भन्दा योले यसको मौसमको सन्तुलन नहुनाले यहाँ फेरि बाह्रै मासे एउटै हुन्छ कि मौसम, जति बेला पनि हरियै, अनि गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, ठिक्कको मौसम हुन्छ यहाँ। र यो समुद्र सतहदेखि थोरै नजिक, र यसको मौसमको सन्तुलन सही हुनको कारणले गर्दा पनि यहाँ यति राम्रो दाना दिने होला। तपाईँको 13 बिघा जमिनमा, अघि नै सुरुमा दाइले भन्नुभयो थोरै, 13 बिघा जमिनमा यसको आम्दानी भनेको तपाईँको 10 दिनमा निकाल्दाखेरि 2 लाख, मानिलिउँ 2 लाख भए पनि एक महिनामा 6 लाख रुपियाँ काहीँ नजाने। घरमै बसी बसी यो बुढो, यो जुन यो जग्गाको मालिकहरू यहाँ आउँदैन आउँदैन, हेर्न पनि आउँदैन, सबै रेखदेख दाइले गर्ने हो, दाइलाई स्यालेरी दिन्छ होइन उसले। अनि दाइले यो किलोको बापत दाइले कमिसन पनि लिनुहुन्छ। यति राम्रो छ। अब हाम्रो त्यत्रो जग्गाहरू बाँझै भएको छ अहिले, गाउँतिरका जग्गाहरू सबै पाथी फुलेर सेतै भएको छ। त्यो जग्गामा लगेर लाउने हो भने म जाँदाखेरि लाउँछु, लगेर लगाउँछु। तर हाम्रो कस्तो छ भने मेरो गाउँमा ठ्याक्कै धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण तिनटै हिमालको चिसो हावा सर्लक्कै हो। गर्मी महिनामा पनि सिरकोटको लेकमा बेसरी जाडो हुन्छ नै। अब त्यो जाडोमा त यो हुन्छ होला भन्ने सम्भव नै छैन, किन भन्दा यो चिसोमा नहुने रहेछ कि यो, होइन दाइ? चिसोमा नहुने रहेछ र यसको आम्दानी पनि धेरै राम्रो, काम गर्न पनि मजा आउने। अब ए मलहरू हाल्नुपर्छ, यसलाई गोडमेल गर्नुपर्छ भन्नु पनि छैन, केही गर्नु पर्दैन। अब यो जग्गा किन्ने हो, जग्गालाई नेपालमा भन्दा पनि सस्तैमै जग्गा पाइन्छ यहाँ। 1 बिघा जम्मा जग्गालाई यो एरियामा धेरै महँगो भने पनि यहाँको नेपालको 25 लाखमा 1 बिघा जग्गा मिल्छ। तपाईँको 1 बिघा जग्गा लिने बित्तिकै पनि तपाईँको भोलिपल्टबाट यसको जग्गाको रेट बढिहाल्छ, बेच्न पऱ्यो भने पनि। त्यस्तो रहेछ। म पनि लिने धेरै कोसिस गर्दैछु। अब यो महिनाको, अघिल्लो महिनाको फेसबुकको, युट्युबको जति पनि आउँछन् लगानीहरू यतैतिर लगाउने भन्ने कोसिस गर्दैछु। र हाम्रो नेपालमा धेरैजनाले सोधेको नेपालमा सम्भव रहेनछ कि यसले दानै नदिने। बोट हुने राम्रो, एकदम राम्रो बोट छ, दाना छैन। यो जग्गाको मालिक यहाँ आउँदैन, घर उयैँ हो, यहाँ आउँदैन, सबै दाइले हेर्ने हो, यो रेखदेख दाइले गर्ने हो, कामदारहरूलाई पैसा दिने पनि दाइले हो, कामदार लगाउने पनि दाइले हो, दाइले कमिसन लिने यो गरे बापत। यी उनीहरू आए, टक्क झारे यो किलोको हिसाबले एक दिनमा पनि 2000, 3000 उनीहरूले नेपाली 2000, 3000 है, यहाँको 3 लाख, 2 लाख रुपियाँ सेलेरी पाउँछन् कि यो किलोको हिसाबले दिन्छ। र अनि उनीहरू झारेर गए, अब गाडी आउँछ, ड्राइभरले हालेर लान्छ। यो सबै गरेर बुर्से भनेको जम्मै तपाईँको यो सबै कामदारहरूलाई, गाडीहरूलाई, यो बाटोको पनि पैसा तिर्नु पर्दो रहेछ। यो तिरेर बस्ने भनेको तपाईँको 2 लाख 10 दिनमा। अब एक महिनामा 30 दिनमा निकाल्दाखेरि यसको 6 लाख, वर्षमा कति लाख? र राम्रै व्यवसाय छ जस्तो लाग्यो यो मलाई, धेरै राम्रो फाइदा पनि हुने रहेछ। हाम्रो बसन्त दाइले पनि 3 बिघा लिनुभएको छ।
दाइको घर उतापट्टिको नि अस्ति झारेको बेलामा म घर बनाउनेतिर गएर उता भिडियो गराउन पाइनँ। यो पालि झार्दाखेरि अब कहिले झार्छ दाइको घर उतापट्टिको?
अब यताको सक्नुपर्छ, अब यता थालेको छ, उता छ, उतातिर सबैतिर सकेर बल्ल उताको।
तपाईँको झार्छ उतापट्टिको। अस्ति कति निक्ल्यो त्यहाँको? त्यहाँको 1,10,000 निक्ल्यो होइन अस्ति पैसा नेपाली, 3 बिघाको तपाईँको। ल हेर्नुहोस् त, अब त्यो जग्गा बेचौँ भने पनि अब किनेको रेटमा त बढेरै बेच्छ। साँच्चै भन्ने हो भने यो गाडी घरहरू भन्दा पनि राम्रो भनेको जग्गा हो के। घरको रेट बरु घट्छ, जग्गाको रेट कहिल्यै घट्दैन कि। अझै यो तेल खेतीको यहाँ त बढ्दै जाने रहेछ कि।
गाडीको त्यसको बारेमा म बताइदिन्छु। गाडी आज किन्नुहोस्, मानौ 8 करोडमा किनेको अरे ल, भोलि बेच्दाखेरि त सेकेन्ड ह्यान्डमा बेच्नुपर्छ।
अनि
8 करोडमा किनेर के 8 करोडको बढी बिक्री हुन्छ सेकेन्ड ह्यान्डमा।
8 करोड गाडीलाई त पर्दैन।
एउटा के भन्छ, एउटा चोन्तो भन्छ यहाँनिर, के नेपालमा के भन्छ त्यो पनि थाहा छैन। भनौँ एउटा जस्तै 50 लाखमा किनिएको छ आज गाडी,
घटेरै बेच्छ कि, कन तल्लै बेच्यो भने 40 लाखमा बेच्ने हो कि, त्यस्तो हो।
घटेरै बेच्छ। आज जग्गा किनौँ 50 लाखमा, भोलि मागेछ भने दिन्छस् भने 60 लाख दे, नत्र भने दिन्न, बढेरै बेच्ने हो कि।
अब फेरि यो जग्गा फेरि किनेपछि कस्तो हो नि गाइज भने होइन, यो जग्गा त्यही फाल्ने छ के अरे बेचौँ के अरे भन्ने हुँदो रहेनछ कि। जस्तै अब यसबाट त आइराख्दो रहेछ पैसा त ड्याम ड्याम 10 दिनमा 10 दिनमा होइन त, तेलहरूबाट पैसा दिइरहेछ, किन बेच्ने? बेच्यो भने ल यति दे, ल त लान्छस् भने।
ढाँटेर मैले कुरा गरेको भने तपाईँ यहीँ हुनुहुन्छ एक महिना, हेर्नुहोस् एक महिनामा 3 चोटि काटिसक्यो।
त्यही त, 3 चोटि काटिसक्यो।
अब यहाँ हेर्नुहोस्,
यो 13 बिघा बुढाको रहेछ, तपाईँले अघि नै सुरुमा नै भन्नुभयो।
उहाँ परदेखि उहाँ त्यो गाई भएको परसम्म
अब यो 13 बिघामा मैले अघि नै भनिसकेँ 10 दिनमा 2 लाख हुँदो रहेछ बुर्से। 2 लाख एक महिनामा 6 लाख, वर्षमा कति भयो?
6 लाख, 60 लाख, 72 लाख, 12 छको 72।
के चाहियो, के चाहियो ल भन्नुहोस् त तपाईँहरू।
बसेर त्यो काम नगरिकन
यस्तो रहेछ।
एकचोटि लगाएर यसो गरिदिनु।
तर दाइ साँच्चै भन्ने हो भने यो खेती नेपालमा हुन्थ्यो भने कति जग्गाहरू अहिले बाँझै छ कि गाउँतिर।
यस्तो छ, नेपालमा हुँदैन भन्नु म ग्यारेन्टी सक्दिनँ, किनभने हामीहरूले टेस्ट गरेको छैन, हो कि भन्नु त?
तर धेरैको देखियो बोटहरू, दाना छैन।
सुन्नु न, दाना पनि देखियो, देखायो, ओके, दाना देखियो, फल फल्छ। यहाँको जस्तो यसरी दाना ओसारेर लगेर उहाँ बेचिन्छ है, त्यहाँबाट ठुलो लोरीमा लोड भएर जान्छ, उहाँ लगेर त्यो पाब्रिक भन्ने ठाउँमा एक दिनमा 50,000 किलो आएन भने त्यो पाब्रिकै होइन।
त्यो बेच्ने ठाउँमा त्यो।
त्यो उसिनेर छोडाएर तेल निकाल्ने ठाउँमा त्यति धेरै आउनुपर्छ क्या। त्यो मिसिन बनाइसकेपछि त्यो मिसिन चल्नै पर्छ, थोरैको आम्दानी छैन क्या त्यहाँ।
अब हाम्रो नेपालमा भए पनि अब इन्डियामा पनि यसको खेती छैन, छ र इन्डियामा?
ल भनौँ न इन्डियामा रहेछ अरे, तर नेपालबाट उहाँ इन्डिया लानुलाई कति टाढो पऱ्यो भन्नु त।
त्यो त हो, त्यही त नि, अलिक
ट्रान्सफर गर्दा त्यसको पैसा कति लाग्यो।
ढुवानीहरूमा समस्या आउने।
नेपालमा सम्भव छैन क्या, म ग्यारेन्टी नै भन्छु, नेपालमा सम्भव छैन। ल बनाएछ अरे, ल यहाँको जस्तो पाब्रिक बनाएछ अरे, तेल कहाँ लगेर पकाउने? इन्डोनेसियामा त तेल पाक्दैन, 30% मात्रै अहिले पाक्छ तेल।
त्यही त नि, धेरैजनाले सोधेको क्वेसन हो यो, धेरैजनाले सोधेको नेपालमा हुन्छ कि हुँदैन।
30% मात्रै यहाँ यो तेल खानी छ, यसैको तेल सबै बन्छ, तर विदेश लगेर पकाएर ल्याउने हो क्या यो त, विदेश लगेर पकाएर ल्याउने, यहाँ पाक्दैन।
त्यही त, यो त एक प्रकारको सुनकै डल्ला रहेछ कि गाइस। यो ठाउँको एरियाहरूको मान्छेहरू जति पनि छन् हेर्दाखेरि तपाईँहरूले काठको घर देख्ने हो गाइस, र त यिनीहरूसँग पैसाको खाँचो हुँदैन कि, किन भन्दा काम छ यहाँ। तपाईँको तल्लो भनेको नेपालको दिनमा 3000देखि 2000देखि 3000 4000सम्म सेलेरी थाप्ने मान्छे छन्। अब महिनामा कति हुन्छ काम अनुसार।
काम अनुसार हुन्छ,
अब फेरि काम गर्न सक्यो भने, अब अल्छी गऱ्यो दुनियाँदारी गऱ्यो भने त कहाँबाट हुने?
कहाँबाट नेपाली भएको थियो भने अहिले फर्केर जान्छ त्यो काम छोडेर।
तर
ल कान काट्छु म, फर्केर जाँदैन के।
अहिले
यहाँकोहरू त्यो खानु अलिकति खानु र चुरोट खानु पुग्यो भने भयो, हिँड्यो।
कमाउने समाउने।
8 जनाले काम गरेको छ यार, अघि 6 जना भन्दै थियो, यहाँ आएर गनेको 8 जना छ। अनि त्यस्तो त छ। अहिले फोन गरेको थिएँ नि, कतिजनाले काम गरेको भनेको 6 जना भन्दै थियो।
यहाँ आएर गनेको 8 जना।
त्यो बुढो त होइन अरे भन्दै थियो त काम गर्न।
त्यो बुढो त अर्कै काम गरेको, तर त्यो बुढोले अघि त्यहाँ किन सावित लिएर आएको?
हेर्नु त मलाई रुगा लाएर फेरि कस्तो भएको छ, नाकबाट पानी तरतर तरतर बगेको छ, यस्तो गाह्रो भएको छ।
त्यस्तो छ क्या। मैले पहिला काम गर्दाखेरि काम खोजेर हिँड्थेँ, काम खोजेको खोजेकै गर्थेँ क्या मैले, कामै नपाउने, काम पायो दामै नपाउने। अब अहिले काम छ छोडेर हिँडिदिन्छ।
यहाँ तेल काटेर राखेको यो रुखको दाना एउटा टुप्पोमा पाकेको रहेछ। बुढो चाहिँ भरबट्टिँदै छन् यहाँ। के भयो रे? के भयो? के भयो?
यहाँनिर थुपारेको छ, थुपारेकोदेखि त्यही छ ऊ, हेर्नु ल त्यस्तो पाकिराखेको छ। यहाँको साले यो यहाँको लोकल भतुवाहरूले कामै गर्दैन कि, अनि कहिले काहीँ त रिस उठेर आउँछ। त्यो काटेर यहाँ राखिदिएको भएदेखि त त्यहाँ काटेर फुत्ता फालिदिनु यहीँ आइपुग्थ्यो।
अनि
के मलाई आउँथ्यो र त्यो पैसा? आउने भनेको त यो घरको घर यसको धनीलाई हो, तिनीहरूलाई त हो नि। मेरो त आउने भनेको त त्यति नै त हो नि।
तिनीहरूले जति काट्यो नि त्यही कमिसन सेलेरी त आउने।
त्यो साले फेरि त्यो गाडी त्यहाँ राखेर ऊ लोड गर्नु होइन, यता र उता हल्लिराखेको। हात नदुखेको भए पनि यो ढुङ्गाले दिन्थ्यो क्या।
किन जोस आइरहेको छ आजभोलि?
8 जनाले काम गरेको 4वटा तेपेहा भन्छ, 4वटा थुम्पु, 4वटा थुप्रो मात्रै गरिदिएको। मैले गर्ने त एक्लैले गरिदिन्थेँ क्या यति काम त, एक्लैले अझै पनि गर्छु, गर्छु अझै पनि। म भन्छु कि जति पनि काम गरिन्छ भने एक दिनमा जस्तै 100 रुपियाँले खानु पुग्छ, 1 लाखले खानु पुग्छ भनौँ न। 1 लाखले कहाँ पुग्छ र, पुग्दैन नि। 1,50,000 अरे चुरोट खानु पर्यो, तेलमा बाइकमा तेल हाल्नु पर्यो, 200 250 300को काम गऱ्यो भने त दिनको 200 सकिए पनि, 2 लाख सकिए पनि, 3 लाखको काम गर्ने 1 लाख त बाँच्छ नि। त्यसो गरेर बचाएर अनि पो उँभो जाने हो। यहाँ त भात खानु पुगेको छैन, चुरोट खानु पुगेको छैन, फुत्ता निक्लेर हिँडिदिन्छ। अनि कहिले उँभो लाग्ने? यहाँको मान्छेको दिमागै त्यति छ कि, त्यही भएर यहाँको धेरै गरिब गरिब। चाइनिज हेरौँ त, यहाँको चाइनिजलाई त उहाँको चाइनाले पैसा दिएर यहाँ जग्गा यहाँ यिनीहरूको नाममा लिएर यिनीहरूलाई विश्वास गरेर उनीहरू त चाइनामा गएर पैसा कमाएको छ यहाँ। नभए यहाँको चाइनिजहरू गरिब गरिब छ, तपाईँले पनि देख्नुहुन्छ अब यहाँको चाइनिजहरू कस्तो छ भनेर। उहाँ त चाइनाबाट त्यो चराको गुणहरू बनाउने ठुल्ठुलो घर त उहाँबाट पैसा आएको छ, यहाँको त नाम मात्रै हो, लगानी उहाँबाट भएको छ, तर विश्वासले हो क्या, विश्वासले हो। एउटैको 70वटा 80वटा 150वटा घर हुन्छ त्यस्तो बिल्डिङ, त्यो चराको गुणको लागि। त्यो उहाँबाट नआए यहाँकोले सक्छ? सक्दैन।
ऊ काम सुरु गर्यो।
1 घन्टा भइसक्यो अनि बल्ल सुरु गर्छ साले। मैले हो भने त्यति 2000 3000 किलो त आधा घन्टामा लोड गरिदिन्छु।
अब एउटा कुरा सोध्न मन लाग्यो दाइसँग, यो त देखिहाल्नुभयो सबैले। अब यो जति नै जे गरे नेपालमा सम्भव छैन। तपाईँहरू भिडियो हेर्नुहोस्, आनन्द लिनुहोस् होइन। र सुमन भ्लग र बसन्त तामाङ भ्लग दुइटालाई हेर्नुहोस्, दाइकोमा नि आउँछ भिडियो, मेरोमा पनि आउँछ। जे होस् लगानी लगाउने हो भने होइन, यो पम ओइलको लगानी लगाउने हो भने तपाईँहरू हाम्रो बसन्त दाईसँग सहकारी गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
र 60% दाइले लिनुहुन्छ, 40% दिनुहुन्छ, किन भन्दा उहाँको नाममा गरेको हुन्छ नि त।
छैन, 100%मा कति मेरो कमिसन यहाँको जस्तै छ त्यति मात्रै लिन्छु, म लिँदिनँ उनीहरूकै पैसा लग्यो।
त पार्टनरसिपमा त त्यो त हुनु पऱ्यो नि त, त्यो हुँदैन।
पार्टनरसिपमा, पार्टनरमा मैले के, उसले 1 करोड हाल्दा मैले 1 करोड हाल्नु सक्छु? सक्दिनँ नि, सक्दैन। उहाँहरूले किन्नुहुन्छ भनेदेखि विश्वासले किन्नुहोस्, विश्वास तरिकाले 1 रुपियाँ नखाइकन पठाइदिन्छु कि।
है।
वर्षमा एकचोटि दुईचोटि आउनु, तपाईँहरूको भिसा मिल्छ, तपाईँहरू आउँदाखेरि यहाँ पैसा थुप्रिराखेको हुन्छ, उतै राख 2-4 महिनाको म उतै आएर लिन्छु भन्नु पनि मिल्छ, पैसा हुनेलाई है।
तर नेपालीले आएर यहीँ जग्गा लिएर बस्न चाहिँ मिल्दैन, त्यो असम्भवको कुरा हो।
मिल्दैन, मिल्दैन, असम्भव।
र यहाँको नागरिकहरूसँग पार्टनरसिपमा गरेर मजाले गर्न व्यवसाय गर्न सकिन्छ।
तपाईँहरूलाई विश्वास लाग्छ भने गर्नुहोस्, आउनुहोस्।
एक रुपियाँ तलमाथि नगरिकन पहिला आउनुहोस् क्या, हेर्नुहोस् मैले कसरी गरिदिएको रहेछु।
मैले सुरुमै पनि भनेको थिएँ यसको अब आम्दानी कति हुन्छ के हुन्छ तपाईँलाई थाहा भइसक्यो। अब पछि यसको रेट पनि बढ्दै जाने होला होइन?
रेट त बढ्दैछ, अहिले घटेर पो त्यति भएको छ। अस्ति 3100 भन्दा 3140 भएको थियो। 3140 perak भएको थियो।
अहिले चाहिँ?
अहिले घटेर 2590 रुपियाँ मात्रै।
ए अहिले घटेको रहेछ। अनि मैले 27-28 भनेको थिएँ, अहिले घटेको रहेछ होइन?
घटेको छ, घटेको छैन।
25 भएको रहेछ। ल।
घट्नुको कारण चाहिँ पानी आउँदैछ, बाटो बिग्रेछ नि, त्यसको ट्रान्सफर गर्नको लागि त्यो काटेको हो कि, काटेको त्यो के भन्छ पनि त्यो उसको दाम चाहिँ त्यो गाडीले लिने दाम काटेको हो कि।
ल आजको ब्लगिङ कस्तो लाग्यो? म बेसरी बिरामी छु, रुगा लागिरहेछ। यस स्याङ्जाली कान्छोलाई माया साथ सपोर्ट दिँदै गर्नुहोला। अब हामी घरतिर लाग्छौँ। जय नेपाल।